Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर भीम रावलसँग। उहाँसँग उहाँको व्यक्तिगत र राजनीतिक यी दुवै कुराकानी गर्नेछौँ। अलि लामै समय उहाँले पश्चिमको भ्रमण गर्नुभएको छ, तर त्यो भ्रमणबाट र त्यो भेटघाटबाट उहाँले के लेखाजोखा, के निष्कर्ष निकाल्नु भएको छ त्यो आज हामी उहाँसँग सुन्नेछौँ। त्यसपछि पार्टी राजनीतिको सन्दर्भमा उहाँसँग अलिकति कुराकानी गर्नेछौँ। तर मूलत एमाले र कङ्ग्रेस मिलेर बनेको सरकारप्रति आम मानिसहरूमा देखिएको निराशा र त्यो निराशाले ल्याएको सङ्केत, त्यसमा बढी केन्द्रित हुनेछौँ हामी। 7 बुँदे संविधान संशोधन र यो मुलुकलाई स्थिरता दिन्छौँ यो नारा दिएर बनेको सरकार हो, त्यसले कति दिन सकेको छ? हाम्रो परराष्ट्र मन्त्री अहिले पनि भारतमा हुनुहुन्छ। तपाईँहरूले सुनि नै हाल्नुभयो होला कि भारतमा उहाँको त्यहाँका खास कुनै पनि नेताहरूसँग सम्बन्ध भेटघाट हुन सकेन भनेर। यस्ता कुराहरूले के सङ्केत गर्दछन् त्यो पनि आजको हाम्रो चर्चाको मूल विषय रहनेछ। तर मूलत डाक्टर भीम रावलले देख्नुभएको नेपालको आजको समस्या र उहाँको अर्थमा, उहाँको विचारमा त्यसका समाधान आजको हाम्रो मूल विषय हुनेछ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अलिकति चाहिँ काठमाडौँ बाहिरको बसाइ चाहिँ यसपटक अलि लामै बनाउनु भयो। काठमाडौँमा चाहिँ मान्छेले के विचार गर्यो भने होइन, पार्टीभित्र भीम रावललाई ठुलो स्थान दिएको छैन, उहाँले यो संवाद, अन्तर्क्रिया, छलफल गरेर एउटा निष्कर्ष निकाल्न खोज्दै हुनुहुन्छ। अन्तत एमालेमा बस्न सक्नुहुन्न, अलग पार्टीको लागि यो अभ्यास हो, प्रारम्भिक पृष्ठभूमि तयार पार्नुभएको भनेर।
म यसपटक मात्रै होइन, अगाडि पनि पटक पटक विभिन्न जिल्लाहरूमा जाने, त्यहाँको जनता कार्यकर्तासँग भेटघाट गर्ने, मानिसहरू कसरी सोच्छन्, कसरी विचार गर्छन्, समस्यालाई कसरी हेर्छन् त्यसमा जान्ने, त्यसबाट आफू पनि शिक्षा प्राप्त गर्ने काम गर्दै आएको छु। यसपटक पनि मैले तदनुकूल नै गएँ र मैले त्यहाँ विभिन्न मानिसहरूसँग, बुद्धिजीवी, पार्टीका कार्यकर्ता, व्यवसायी, धेरै मानिसहरूसँग भेटघाट गरेँ। त्यो भेटघाटको क्रममा मैले देशको जुन अहिलेको अवस्था छ, उहाँहरू कसरी त्यसलाई हेर्नुहुन्छ त्यो पनि मैले जान्न चाहेँ। त्यसको साथसाथै नेकपा एमालेमा गत कार्तिक 6 गते मलाई स्पष्टीकरण पठाइएको छ। त्यो स्पष्टीकरणमा अध्यक्ष पदमा किन लडेको, कार्यकर्तालाई भेटघाट किन गरेको, सल्लाहकार किन नमानेको जस्ता कुराहरू के जो मलाई आफैलाई नै आश्चर्य लाग्छ, यस्तै प्रकारका कुराहरू अनि श्रृङ्खलाबद्ध रूपले पार्टीका नीतिको किन आलोचना गरेको, यस्ता कुराहरू त्यहाँ उल्लेख छन्। अनि मैले त्यसको जवाब दिएको छैन। मलाई 7 दिनको म्याद दिएको थियो। 7 दिनभित्र तपाईँले जवाब दिनुहोला र तपाईँलाई कारवाही किन नगर्ने भनेको थियो। मैले त्यसको जवाब दिएको छैन, किनभने जुन नीति, विधि, सिद्धान्त, मान्यता, मूल्यमा नेकपा एमाले अगाडि बढ्दै आयो, जसले यसका घोषित नीतिहरूमा जे कुरा भनेको छ ती कुरा अनुरूप नै म अगाडि बढे हुनाले अब त्यो कुराको त मेरो लागि खासै केही अर्थ भएन, मैले त्यसरी जवाब दिएको छैन। अब यदि उहाँहरूले साँच्चीकै अब मैले यसरी देशको पक्षमा बोल्दा पार्टीका घोषित नीतिहरू जो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, आन्तरिक जनवाद, जनताको लेख्ने बोल्ने अधिकारलाई झन् प्रश्रय दिने त्यो मान्यता आफूले ग्रहण गर्दाखेरि झन् यस्तो खालको कारवाही गरिदिन्छु, स्पष्टीकरण सोध्छु भन्ने स्थिति आयो भने के गर्नु उचित होला भनेर पनि मैले सोधेँ, व्यापक रूपमै सोधेँ। त्यो सोद्धाखेरि अधिकांश एकदम अत्यधिक कार्यकर्ता सदस्य र अरू व्यक्तिहरूले मलाई के भन्नुभयो भने देशको अहिलेको विद्यमान अवस्था सन्तोषजनक छैन र यसमा आर्थिक दृष्टिकोणले, राजनीतिक दृष्टिकोणले र विभिन्न दृष्टिकोणबाट देश कुनै एउटा सुखद गन्तव्यतिर अगाडि गएको देखिँदैन। अब यस्तो स्थितिमा तपाईँले जे देशको पक्षमा बोलिरहनु भएको छ, जुन मूल्य मान्यतामा उभिनु भएको छ, अब त्यो कारणले गर्दा तपाईँलाई सदस्य पनि हुन नदिने यस्तो कुरा आयो भने तपाईँले दृढतापूर्वक पाइला चाल्नुपर्छ, हामीहरू साथ दिन्छौँ भन्ने धेरैले।
ए, चुप लागेर नबस्नुहोस् भने।
चुप लागेर नबस्नुहोस् मात्रै होइन कि पाइला चाल्नुपर्छ, आवश्यक पऱ्यो भने सङ्गठित रूपमा पनि अगाडि बढ्न पर्छ भन्ने उहाँहरूका सुझावहरू थिए। अनि मैले के भने यत्रो वर्ष मैले यो पार्टीमा काम गरेँ, पार्टीको नीति यसले जुन दृष्टिकोण राखेको थियो, जस्तो समाज निर्माण गर्न खोजेको थियो, त्यसको विपरीत जाने मेरो इच्छा त होइन। अब तपाईँ अब त बस्नै पाउँदैनस् त भन्ने स्थितिले गऱ्यो भने ठिक छ, तपाईँहरूको जुन यो सुझाव छ यो मेरो लागि मूल्यवान छ, विचारणीय छ भनेर म काठमाडौँ फर्केँ।
त्यो सुझावको पोको बोकेर फर्किनुभयो। यहाँ आइसकेपछि के सोच्नुभयो? साथीहरूले सुझाव चाहिँ मुनासिबै दिनुभयो भन्ने लाग्यो कि मलाई उचाले भन्ने लाग्यो?
होइन, उहाँहरूले उचाल्ने कुरा त भएन नि, किनभने मैले आफै तथ्य सत्य कुरा अगाडि राखेको छु। मैले नै कुरा राखेपछि त त्यसमा मान्छेहरूले सुझाव दिनु स्वाभाविकै हो। र कसरी निर्णय गर्ने, के निर्णय गर्ने भन्ने कुरा त फेरि पनि सोच विचार गरेर पाइला चाल्न सकिन्छ। यहाँ आइसकेपछि म चुप, यसबिचमा मैले सञ्चार माध्यममा त्यति कुरा गरेको थिइनँ। झन्डै झन्डै 2 महिना म यो पछिल्लो मेरो राजनीतिक जीवनमा त्यति लामो समयसम्म देशका अनेकौँ राजनीतिक घटनाक्रम हुँदाखेरि पनि केही पनि नबोलेर चुप लागेको सायद यो पहिलोपटक जस्तै लाग्छ मलाई। म केही पनि बोलेको थिइनँ। तर यहाँ आइसकेपछि मैले के विचार गरेँ भने होइन, यस्तो महत्त्वपूर्ण कुराहरू छन्, जनताको यस्तो धारणा छ, अनि पार्टीमा यस्तो राजनीतिक र वैचारिक एउटा मतभेद छ, मेरो सङ्घर्ष पनि छ, कतिपय विकृति, भ्रष्टाचार र पार्टीका नीति विधि र हामीले जुन कुरा ल्याउन खोज्यौँ योसँग नमिल्दा कुराहरू छन्। मैले चुप लाग्नु, किन चुप लाग्ने भनेर मैले अनि सञ्चार माध्यममा पनि बोल्नुपर्छ भनेर म यहाँ फर्किसकेपछि मैले त्यो आरम्भ गरेँ।
बोल्न थाल्नु
अहिले तपाईँसँग पनि त्यही प्रक्रियाको एउटा यो पनि एउटा श्रृङ्खला हो।
श्रृङ्खला हो। अब त्यो अगाडि फर्कौँ। अगाडि फर्किँदाखेरि तपाईँलाई पार्टीले एउटा स्पष्टीकरण सोध्यो। त्यति बेला अलिकति इन्फर्मल कुरा पनि भएको थियो तपाईँसँग मेरो। तपाईँ त्यति बेला के भन्दै हुनुहुन्थ्यो नि, होइन पार्टीले के स्पष्टीकरण सोधेको छ लिखित रूपमा, पहिला त्यो हेरौँ
हेरेको थिइनँ मैले त्यति बेला तपाईँसँग कुरा गर्दा।
है, त्यसको भाषाहरू पनि हेरौँ, शब्द चयनहरू पनि हेरौँ, आशय पनि हेरौँ भन्ने थियो तपाईँको।
हो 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 थियो।
अब यहाँले भनिहाल्नुभयो 7 दिनको म्याद राखेर मलाई स्पष्टीकरण सोध्या भनेर।
हो,
7 दिन त धेरैवटा 7 दिन बितिसक्यो त।
त्यो बिच छन्, त्यो मैले जवाब दिन्न। म किन दिन्न भने जो व्यक्तिले यो पार्टीमा 50 वर्ष काम गर्यो, जसले यो पार्टीलाई विस्तार गर्यो, यसको संरक्षण गर्यो, अनेकौँ मोर्चाहरूमा सङ्गठन निर्माण गर्यो, अनि त्यो व्यक्तिले देशको पक्षमा संविधानका जुन राष्ट्रहित, जनताको अधिकार, समृद्धिमा केन्द्रित जुन बुँदाहरू छन् त्यसलाई कार्यान्वयन गर्नुपर्छ भनेर जोड दियो। वैदेशिक हस्तक्षेपबाट मुक्त देश बनाऊ, असमान सन्धि सम्झौताबाट मुक्त देश बनाऊ, सम्पूर्ण जनताको लागि पार्टीका नेताहरू साझा हुन्, सम्पूर्ण कार्यकर्ताहरूलाई उनीहरूले समान दृष्टिकोणबाट हेर्नुपर्छ, विधि पद्धति प्रणालीबाट अगाडि बढ्नुपर्छ भन्दा अब त्यो स्पष्टीकरण सोधिन्छ भने र अनि त्यसबाहेक फौजदारी मुद्दा लागेका अनेक काण्डहरूमा संलग्न भएका मान्छे ठुल्ठुला पदमा बस्ने सदस्य त सामान्य कुरा भयो। जुन व्यक्तिले 50 वर्ष निरन्तर अविचलित अविश्राम देशको र जनताको हितलाई सर्वोपरि ठानेर अगाडि बढ्यो, अब त्यस्तो व्यक्तिलाई स्पष्टीकरण सोध्ने नभए कारवाही हुने त के सदस्यता त भने अरू के मलाई कारवाही अब भनेपछि अब त्यस्तो कुराको जवाब दिइरहनु भनेको वास्तवमा सत्य र न्यायको पक्षबाट विचलित हुनु हो भने ठानेर म दृढ छु।
त्यसको उत्तर नदिनु भने चाहिँ फेरि त्यो विधि प्रक्रिया नमान्नु एउटा कुरा भयो, कारबाही हुन्छ कि भनेर डराएर भाग्नु अर्को अर्थ लाग्छ नि त्यसको।
होइन, त्यो भाग्ने मान्छे त झन् मैले गल्ती गरेँ हजुर ल माफ पाऊँ भन्छ नि, कहाँ अट्छ त, अट्दैन नि। डराएर भाग्ने व्यक्ति अहिले तपाईँसँग जसरी कुरा गरिरहेको छ यसरी कहाँ कुरा गर्छ र, गर्दैन नि।
त्यो स्पष्टीकरण दिने बित्तिकै त्यसपछि पार्टीको हेडक्वार्टरले के भन्ने छ भने तपाईँको उत्तर अथवा स्पष्टीकरण चित्त बुझ्दो नभएको हुनाले हाम्रो फलानु विधानको फलानु दफा अनुसार dot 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 तपाईँलाई यस्तो गरिएको छ भनेर अर्को पत्र काट्छ नि त्यसले, होइन? त्यहाँ नपुगौँ भनेर तपाईँले अलिकति यो सेफ साइडमै बसौँ भनेर उत्तर नदिइराख्नु भएको हो।
नै त्यति साँगुरो तरिकाले मैले सोचेको होइन। म त्यसलाई नेकपा एमाले विगतको कोअर्डिनेसन केन्द्र हुँदै माले हुँदै एमालेमासम्म जुन आइपुग्यो, यसमा अनेकौँ विभाजनहरू पनि भए, अनेकौँ श्रृङ्खला आरोह अवरोह पार गरेर आइयो। म त प्रत्येक क्षणहरूमा दृढतापूर्वक अगाडि बढेँ नि। अब यसरी अगाडि बढ्ने एउटा पक्ष छ। अर्को पक्ष के छ भने अवसरको लागि अनैतिक, भ्रष्ट, फौजदारी, जनता र देशको हित विपरीत गतिविधि गर्नेहरूको एउटा जत्था पनि म देखिरहेको छु नि। अनि त्यस्तो स्थितिमा हामी जस्तो इमान्दार मान्छेहरू जसले यत्रो देशको सर्वोपरि हितको लागि भनेर आफ्नो सम्पूर्ण जीवन त्यसमा समर्पित गरियो, अब त्यस्ता मान्छेले यस्ता स्पष्टको जवाब दिँदै हिँड्नु भनेको त त्यो त सुहाउँदैन नि भन्ने त्यसको सैद्धान्तिक नीतिगत दृष्टिकोणबाट मैले जवाब नदिएको हो एक। अनि दोस्रो कुरा जहाँसम्म त्यो चित्त बुझेन निकाल्छन् भन्ने त्यो तपाईँले जुन भन्नुभयो, अब त्यो त भन्नुहोस् न, राजनीतिक दल भनेको त भावनात्मक एकता पनि हो, सैद्धान्तिक मूल्य मान्यता र जो संविधानले समेत निर्देशित गरेको छ, राजनीतिक दल भनेको समान विचारधारा, दर्शन र कार्यक्रम भएका मान्छे एक ठाउँमा आउँछन् भनेको छ नि। तपाईँ देखिरहनु भएको छ विपरीत सिद्धान्त भएका मान्छेहरू बाँडीचुँडी खाउँ, यो कुन चाहिँ सिद्धान्त हुन्छ? यस्ता कुराहरू भएको हुनाले राजनीति भनेको त चित्त बुझेन भने हाम्रो पार्टी त्यही प्रक्रियाबाट अगाडि बढेको, छलफल गर्ने, नेतृत्वले बोलाउने, बहस गर्ने, कहाँ के कुरा भयो। समानान्तर सङ्गठन बनाउँदा पनि यही नेकपा एमाले हो जसले 7-7 वर्ष समानान्तर जिल्ला कमिटी भन्दा पनि कुनै कारवाही गरेन, छलफल गर्यो, छलफलबाट टुङ्ग्यायो। अब तपाईँ एउटा संस्था चलाइरहनु भएको छ, प्रमुख हुनुहुन्छ, यहाँ कुनै कर्मचारीबाट चित्त बुझेन भने पहिले त तपाईँ कुरा गर्नुहुन्छ नि, बोलाउनुहुन्छ नि, के गर्ने कसो गर्ने। अनि कलम हातमा छ भन्दैमा म अधिकार प्राप्त व्यक्ति भन्दा तपाईँ अलिकति चित्त नबुझे त्यो कलमै चलाइहाल्नुहुन्छ र? अनि के हो यो प्रणाली? यो के हो लोकतन्त्र भनेको? के हो द्वन्द्ववाद भनेको? के हो मार्क्सवाद भनेको? हो, यस्तो सैद्धान्तिक दृष्टिकोणबाट विश्लेषण गरेर जवाब दिनुहुन्न भन्ने निष्कर्षमा म पुगेको हुँ।
भनेपछि पार्टी संस्थागत रूपमा विचलनमा गयो भन्ने तपाईँलाई लाग्यो।
अनि सैद्धान्तिक विचलनका त म श्रृङ्खला अनेक दिन्छु। जस्तो उदाहरणको लागि भर्खरै यो स्थानीय उपनिर्वाचन भयो, रुकुमको उत्तरगङ्गा पुथा गाउँपालिकाका उदाहरणको लागि त्यो पालिकाको त्यहाँ उम्मेदवार नेकपा एमाले उठायो, एकजना महिला हुनुहुन्छ, रुख चिन्हमा उठायो। कल्पना गर्नुहोस् त के को सङ्केत हो त्यो? यसभन्दा अगाडि पनि मैले कतिपटक भनेको छु, नेकपा एमाले जिन्दाबाद भोटकेमा हलमा दृश्य देखेकै हो, होइन? नेकपा एमाले जिन्दाबाद भोटकेमा छातामा देखिएकै हो। अरू पार्टीको पनि नेपाली काङ्ग्रेस जिन्दाबाद भोटकेमा कलममा अर्थात् हँसिया हतौडामा देखिएकै हो। त यो नेपालको संविधानले परिकल्पना नगरेको, अर्थात् समान कार्यक्रम, दर्शन र सिद्धान्तको आधारमा एक ठाउँमा पार्टी जानुपर्छ, त्यही अनुसार काम गर्नुपर्छ भनेको मान्यतालाई कुल्चेको होइन। विचलन त मैले भन्नै पर्दैन नि। अब मैले यसो भन्दा के हुन्छ, जुन जुन राजनीतिक दलका नेताहरूले ती मूल्य मान्यतालाई अङ्गीकार गरेका छैनन् या छोडेका छन्, अब उहाँहरूलाई रिस उठ्छ। अनि मान्छेहरूलाई रिस उठेपछि अनि के हुन्छ, मेरो विरोध गर्ने। हामीले विगतमा पनि भोग्दै आएको हो नि त, म त जेल भोग्नु पऱ्यो विगतमा त। अनि कलम चलाउने, मेरो हातमा अधिकार छ नि, मैले जे गरे पनि हुन्छ भन्ने कुरालाई त आजको लोकतन्त्रमा के सहजै कसको व्यक्तिले स्वीकार गर्छ?
अब तपाईँले झन् यति ब्लन्ट बोल्दाखेरि त केपी ओलीलाई अथवा पार्टीको अध्यक्षलाई के लाग्ने भयो भने ए भीमरावले गुट चलाउने, मेरा विरुद्ध घेराबन्दी गर्न खोज्ने, सुदूरपश्चिमलाई एकजुट गर्न खोज्ने, उहाँले त त्यही नै सोच्नुहुन्छ, त्यही नै बोल्नुहुन्छ।
हेर्नुहोस्, उहाँले के सोच्नुहुन्छ के सोच्नुहुन्न भन्दा पनि नेकपा एमाले कुन उद्देश्यले बनेको थियो, त्यसका महाधिवेशनका दस्तावेजहरूमा के कुरा लेखिएको छ, राष्ट्रियताको बारेमा के छ, अर्थतन्त्रको बारेमा के छ, समाजका विभिन्न वर्ग र राजनीतिक दलको बारेमा के छ, हो त्यो अनुसार चल्नु पर्यो। अब अर्को कुरा जहाँसम्म गुटबन्दीको तपाईँले प्रसङ्ग कोट्याउनु भयो, यो कुनै सुदूरपश्चिम र पश्चिम, त्यो त म उता जाने हुनाले बाटोमा एउटा संयोगवश विभिन्न जिल्लामा मैले पनि गएँ।
हो हो
यो कुनै सुदूरपश्चिमलाई मात्रै गोलबन्द गर्ने कुरा छैन। मैले यदि यो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, नेपाली जनताका हक अधिकार र समृद्धिका आकाङ्क्षाहरू ती धुलिसात हुन स्थिति आयो भने यो कुनै सुदूरपश्चिम र उत्तर दक्षिणको कुरा मात्र होइन, समग्र देशवासीहरू, सम्पूर्ण देशभक्तहरूले एकजुट भएर त्यो गन्तव्यमा देशलाई पुर्याउनुपर्छ भन्ने मान्यता राख्छु नि म। अब जहाँसम्म गुटको कुरा छ, मैले अघि त्यो प्रसङ्ग यता लगेँ।
हो।
मैले आजसम्म कुनै पनि गुटबन्दी पनि गरेको छैन, केही पनि छैन। त्यो मान्छेलाई स्वतःस्फूर्त रूपमा भेटघाट गरेको कुरा मात्रै हो। गुटबन्दी त मैले आश्चर्य यो कुरामा लाग्यो कि जसको हातमा अधिकार छ, जो व्यक्तिहरू सङ्गठनका आधिकारिक पदमा छन्, निजहरूले नै विभिन्न अधिवेशनमा फलानालाई टीका लगाएर जिताऊ, फलाना उम्मेदवार हुन पाइँदैन, त्यो आश्चर्य लाग्छ। जसको हातमा यसलाई राजनीतिक शब्दावलीमा सत्ता भन्ने हो भने जसको हातमा सत्ता छ उहाँहरूले गुटबन्दी गरिरहनु भएको छ, मैले होइन। म त के भनिरहेको छु भने पार्टीका घोषित नीतिअनुसार चल्न पर्यो, नेपालको संविधानको भावना अनुरूप चल्न पर्यो र देशको राष्ट्रिय हितलाई सर्वोपरि राख्नु पर्यो।
अनि हिजो मात्र पनि बोल्दै हुनुहुन्छ केपी ओली, आफ्नो स्वार्थ नमिलेपछि गुट बनाउने प्रवृत्ति देखियो भनेर।
मेरो धारणा त्यो हो। आफ्नो स्वार्थ मिल्दा जोसँग पनि मिल्ने, आफ्नो स्वार्थमा धक्का लाग्यो भने जता पनि मिल्ने काम त अब मैले भनिरहनु पर्छ। र तपाईँ जस्तो एउटा स्थापित सञ्चार क्षेत्रमा काम गर्ने व्यक्तिले तपाईँले देख्नु भएको छ। जस्तो उदाहरणको लागि गएको आम निर्वाचनमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी एउटा गठबन्धन बनाएर लडे। नेकपा एमाले, त्यसपछि उपेन्द्रजीको पार्टी, राजेन्द्र लिङ्गदेनजीको राप्रपा, कमल थापाजी लगायत सबै एक ठाउँमा उभिएको हामीले देख्यौँ, होइन? आम निर्वाचनपछि के भयो? खोइ त उहाँहरूले यदि जुन अर्कालाई चाहिँ सिद्धान्त र नीतिका कुरा गर्ने व्यक्तिले अनि त्यो गठबन्धन जे थियो आम निर्वाचनमा, आम निर्वाचनपछि के भयो त? मैले भन्नै परेन। आम निर्वाचनपछि पुष्पकमल दाहालजी त्यो गठबन्धनबाट उफ्रेर बालकोट गएका दृश्य हामीले देख्यौँ।
देख्यौँ।
अनि बालकोट गएर जब केपी ओलीजी र पुष्पकमल दाहालजीले फेरि एकदम चाहिँ 32 दन्त देखाएर मुस्कान दिएको पनि बरन्डामा हामीले देख्यौँ। तर त्यो मुस्कान केही महिनापछि के भयो त? अब अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले भने त दुईटा विपरीत सिद्धान्त, विपरीत मान्यता भएका राजनीतिक दलहरू हुन्। अब यो दुईटा विपरीत मान्यता भएका राजनीतिक दललाई नेपालको संविधानमा हामीले के परिकल्पना गरेको हो भने, म त दुईटै संविधान सभामा मस्यौदा समितिको सक्रिय सदस्य हुँ। विपरीत सिद्धान्त भएका राजनीतिक दलहरू प्रतिस्पर्धामा जान्छन् जनताको बिचमा आफ्ना कुरा लिएर, एउटा कसैले बहुमत ल्यायो भने उसले सरकार बनाउँछ, अर्को सशक्त प्रतिपक्षमा बस्छ, त्यहाँ नियन्त्रण र सन्तुलन हुन्छ भनेर त संविधानको मर्म कसले कुल्चेको छ? त्यसकारण गुटबन्दी भनेको म चाहिँ के देखिरहेको छु भने नेपालको राजनीतिमा, यो मैले कुनै एउटा पार्टी नेकपा एमालेको सन्दर्भमा मात्र भनेको होइन, नेपालमा गुटबन्दी, स्वार्थको घेरा राजनीतिक दलका शीर्ष नेताहरू सरकारको बागडोर समात्नेहरूले नै गर्दै आएका छन् नेपालमा। यो यथार्थ कुरा हो।
ए तपाईँहरू जस्तो बाहिर बसेकाले होइन गुटबन्दी गर्ने
न बाहिर कसैले गरेका छैन होला भने भन्दिनँ, मैले चाहिँ गरेको छैन।
अहिले तर अब अहिले चाहिँ तपाईँलाई पनि के बाध्यता पऱ्यो भने जहिले पनि बाहिर पारेको छ, न जिम्मेवारी दिएको छ, न पद दिएको छ, न मान मनितो होइन, ए भएन अब म पनि देखाइदिन्छु मेरो पावर भन्ने यो तहमा तपाईँ पुग्नुभयो र यो छलफल, भेटघाट, अन्तर्क्रिया, संवाद यो थाल्नुभयो भन्ने बुझाइ छ कि।
हेर्नुहोस्, मेरो दृष्टिकोण नि, मलाई मानमनितो भएन, कुनै पद दिएन, फलाना व्यक्तिप्रति मेरो एकदम रिस भयो, डाहा भयो, या भनौँ केपी ओलीजीप्रति मलाई कुनै आक्रोश भयो, अब म देखाउँछु। मेरो मनमा यस्तो कुरा गर्नु त परिजाओस्, उठ्दा पनि उठ्दैन। मेरो मनमा के कुरा छ भन्दाखेरि, जस्तो म महाधिवेशन अध्यक्ष पदमा लडेँ, त अध्यक्ष पदमा त त्यति बेला लड्यो, त्यो कुरा त सकियो नि त, जनताको बदले भन्दा प्रतिस्पर्धा हो त्यो।
अनि सकिया रहन्छ, सकिया किन रहन्छ भने अस्तिको तपाईँको स्पष्टीकरणको मूल अंश पनि त्यही नै थियो नि त।
अब म अलिकति ठिक छ, त्यो तपाईँहरूले बाहिर विश्लेषण गर्ने साथीहरूले जे देख्नुभयो त्यो त भन्नै पर्छ। मैले खालि म के सोच्दैछु भनेको, महाधिवेशन भयो, जनताको बौद्धले जनताको अन्तर्गत प्रतिस्पर्धा गर्न पाइन्थ्यो। स्वयं केपीजी 8औं महाधिवेशनमा झलनाजीसँग प्रतिस्पर्धा गर्नुभयो, 9औंमा माधव नेपालजीसँग गर्नुभयो। मैले प्रतिस्पर्धा गर्नु नपर्ने केही कारण छ त? केही छ त?
छैन।
अब कि त भन्नु पऱ्यो मलाई, तपाईँ यस्तो यस्तो अनुहार भएको, यहाँ जन्मेको, तपाईँको शिक्षा यति नपुगेको, पार्टीमा काम गरेको यति अवधि नपुगेको, तपाईँको यस्तो अयोग्यता भएकोले बढ्नु तपाईँ जस्ताले लड्न पाइँदैन, कि त त्यो भन्न सक्नु पऱ्यो नि त, होइन? त्यसकारण म चाहिँ त्यो तपाईँले अघि भनेका कुराहरू अभाव भएर म बोलेको होइन। राजनीतिक दलहरूले, अब म आम रूपमा राजनीतिक दलहरूले, अब विशेष रूपमा म जुन दलसँग सम्बद्ध छु त्यो दलले नेपाली जनताका अगाडि के भनेको थियो? निर्वाचनको घोषणापत्र पढाउनु, यसका महाधिवेशनका दस्तावेजहरूमा पढाउनु, 6 सालको कम्युनिस्ट पार्टी स्थापना हुँदाखेरि पढाउनु। त्यसकारण राष्ट्रियता, राष्ट्रिय सुरक्षा, राष्ट्रिय अर्थतन्त्र, नेपाली जनताको स्वाभिमान, आजको प्रतिस्पर्धी विश्वमा उभिन सक्ने नेपाली बनाउने जुन कार्यदिशा थियो, त्यो कार्यदिशाबाट विचलन, विमुख, खालि सत्ता केन्द्रित, पद भाँडीचुडी खाने, पदमा पुगेपछि संवैधानिक निकायदेखि राजदूतदेखि विश्वविद्यालयदेखि यत्र तत्र सर्वत्र हेर्नुहोस् न बाँडचुँड। यो विश्वविद्यालयमा त्यहाँ एउटा अङ्ग्रेजी शब्द प्रयोग गरिरहेको थियो क्या। आजकल के देख्छु भने म यो ठुल्ठुला प्रधानमन्त्री यस्ता उनीहरूलाई जनतामा अलिकति भ्रम सिर्जना गरेपछि अङ्ग्रेजी शब्द प्रयोग गर्छन्, मेरिटोक्रेसी भन्नुभयो। योग्यता, दक्षता र मेधावी व्यक्तिहरू भन्न किन नसकेका होला? कि त्यो जनताले बुझ्ने भयो नि, मेरिटोक्रेसी त क्या हो क्या हो, बुझ्दैन नि धेरै जनताले। अनि भनेर भन्ने बेला भयो, पछि डिन नियुक्ति गर्दा के भयो, उही भागभन्डा हो। मेरो भनाइ के हो भने यस्तो कुरा नगरौँ न। आज जनतामा जुन व्यापक निराशा छ, 1 करोड मान्छेले देश छोडिसके, सारा एक तिहाईभन्दा बढ्ता जग्गा बाँझो छ, देशमा जनशक्तिको अभाव भइसक्यो। अनि यस्तो स्थितिमा राष्ट्रका समस्याहरूप्रति देशका सिमानाहरू मिचेका छन्। यो स्थितिमा त्यहाँ केन्द्रित हौँ र देशलाई एउटा जुन जनताको आकाङ्क्षा र इच्छा थियो, आवश्यकता छ, त्यतातिर डोर्याउनु भन्ने कुरामा मेरो प्राथमिकता हो। मलाई यो पद, कसैप्रति रिस, डाहा, मनमा आक्रोश कसैलाई देखाइदियो भन्ने के पनि छैन। तर एउटा कुरा म के भन्छु भने जब देशमा व्यथिति हुन्छ र किन विगतमा पनि हामी त्यसको विरुद्ध लड्यौँ, जनताका अधिकार कुल्चिन्छन्, राष्ट्र कमजोर हुन्छ, त्यति बेला देशभक्त नेपालीहरूले ल है नयाँ पाइला चाल्नुपर्छ, यसरी त भएन नि। विगतमा पनि जनताले सचेत गरेर त्यति बेलाका शासकहरूलाई ठिक पारे हो। अब यो स्थिति आयो भने सँगै यात्रा गरौँ भनेर जनताको आम आवाज आयो भने म पनि तिनै आवाज, तिनै जनताको एउटा अंश हो नि, पछि हट्ने कुरै छैन।
नयाँ पाइला
अब मैले अघि भने नि, जब हामी देश र जनता सर्वोपरि हो भन्छौँ, राजनीतिक दल विचार सङ्गठन भने त जनताको सेवाको लागि हो नि त, हो कि भन्नुहोस् त।
हो नि त।
तब जब ती राजनीतिक सङ्गठन विचार सिद्धान्तले जनताको सेवा गर्न छोड्छन्, युगानुकूल राष्ट्रलाई अगाडि बढाउने कुरामा तिनीहरू असक्षम साबित हुन्छन्, तिनीहरूका सिद्धान्त नीति भनेका ती जता पद पाए त्यतै फिट हुने, त्यो जोकर जस्तो जता लगाए पनि फिट हुने। अब यस्तो स्थिति भएपछि राष्ट्रले नयाँ माग गर्यो भने अनि तपाईँ हामी जस्ता सचेत व्यक्तिले राष्ट्रलाई जोगाउन, देशको स्वाधीनता स्वतन्त्रता, यसको आफ्नो स्वत्व जोगाउनुको लागि पाइला चाल्नु पर्ने स्थिति आएछ भने अनि विगतमा पाइला चाल्नु हुने, जेल भोग्नु हुने, अनि अहिले मौन रहनुपर्छ भन्ने तर्क त कसैले दिन सक्दैन होला नि।
त्यो त कसैले पनि तर्क दिन सक्दैन। र त्यसमा फेरि तपाईँ हामी सबै स्वतन्त्र पनि छौँ होइन, त्यो एउटा नयाँ विचार अथवा नयाँ सङ्गठन निर्माण गर्नु संविधानले नै अधिकार।
संविधानले नै अधिकार दिएको छ, लेख्ने, बोल्ने, सभा सङ्गठन गर्ने संविधानको मौलिक हकभित्र पर्छ।
त्यसको भन्या मतलब चाहिँ नि के भने यो प्रसङ्गलाई म टुङ्ग्याउन चाहन्छु। यसो भन्नुको मतलब चाहिँ तपाईँ अहिले जुन ठाउँमा टेकिराख्नु भएको छ, जुन आँगनमा यो घरले चाहिँ नि अब आश्रय दिन छोड्यो भन्ने अर्थ निष्कर्ष चाहिँ त्यो निक्लिने भयो होइन।
म आश्रय पनि खोजिरहेको छैन। म के खोजिराखेको छु भने यो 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 होइन, त्यो छाता पनि मलाई, म त्यो आश्रय आफू खोजिरहेको छैन व्यक्तिगत रूपमा।
अनि एमालेको त्यो छाता त छ नि त
मेरो भनाइ के हो भने यो पार्टीले विगतमा देशमा जे काम गर्छु भन्यो, उदाहरणको लागि समाजवाद ल्याउँछु भन्यो, देश असमान सन्धि स्रोतबाट मुक्त देश बनाउँछु भन्यो, देशका साधन स्रोतहरू नेपालको राष्ट्रिय हितमा लगाउँछु भन्यो, सम्पूर्ण गोर्खा भर्ती सन्धि लगायतका नेपालको स्वाधीनतामा आँच आउने कुरालाई म खारेज गर्छु भन्यो।
भन्यो।
पढ्नु लेखेको छ कि छैन? त्यो त काम गरेको खै, मेरो खोजी त्यहाँ छ। यदि काम गर्न नसक्ने हो भने तर्कसहित आउनु पऱ्यो नि। हाम्रो देशमा हेर्नुहोस् त, 5 चोटि प्रधानमन्त्री भइसक्यो, 6 चोटि हुन्छ भन्छन्, अनि 4 चोटिको मूल्याङ्कन लेखाजोखा चाहिँदैन नेपाली जनतालाई। मान्छे 35 वर्ष पार्टीको प्रमुख भयो, 30 वर्ष, 20 वर्ष, 15 वर्ष, अनि कतिचोटि भएपछि परीक्षण हुन्छ? म कतिचोटि सत्ताको बागडोरको प्रमुख व्यक्ति भइसकेपछि मेरो परीक्षण हुने, कतिचोटि भएपछि हुने? अनि भन्ने बेलामा सामन्तवादको विरोध गर, नयाँ पुस्तालाई अगाडि बढाऊ, सयौँ फुल फुल्न देऊ। माओ सेतुङले चिनमा कम्युनिस्ट पार्टीमा एकचोटि भन्नुभएको थियो, सयौँ फुलहरू फुल्न देऊ। अनि हाम्रा दस्तावेजमा पनि हाम्रो कम्युनिस्ट पार्टीमा सयौँ फुल फुल्न देऊ, आफूभन्दा कुनै अर्को ठुलो फुल हुन लागेपछि त्यसको टाउको पहिले नै मुठ। यस्ता प्रवृत्तिबाट मुक्त हुनु पर्यो भनाइ हो मेरो, छाता खोजेको होइन कि ठिक बाटोमा जाउँ भन्ने हो। त्यसैले मैले यो 3 वर्ष लगातार मैले के प्रयत्न गरेँ भने हजारौँ हजारौँ व्यक्तिहरूको योगदान भएको, धेरै मान्छेले पसिना बगाएको यो सङ्गठन देशको लागि उपयोगी बनोस्, राष्ट्रहितका विषयमा केन्द्रित होस्, आफूले भनेका काम गर्न, आफूले घोषणा गरेका काम गर्न केन्द्रित होस् भनेर म प्रयास गर्दै आएँ। अब यो प्रयास गर्दाखेरि ल यत्रा मान्छेहरू माधव नेपालजीदेखि झलनाथ खनालजी त्यत्रा त्यत्रा प्रधानमन्त्री भइसकेका पार्टीका प्रमुख अध्यक्ष सचिव कैयौँ वर्ष चलाएका मान्छेहरू पनि पार्टी छोडेर गए। म त गइनँ नि। धन्यवाद देलान्, यो त सिद्धान्तमा अड्यो, पार्टी विभाजनमा लागेन, धन्यवाद पाउला भने त स्पष्टीकरण पो पाएछु। अनि अब यस्तो कुरालाई अब कसले औचित्य यो ठिक हो भन्न सक्छ र कसैले?
त्यसमा म के सुन्दै थिएँ भने बरु छुट्टेर गएको ठिकै थियो, यो त चर्केको हाँडी जस्तो भयो, मरिगए नजोडिने भयो भनेर
अनि यो चर्केको हाँडीभन्दा पनि हेर्नुहोस्, पार्टीभित्र के हुन्छ भने अन्तर्विरोध भएपछि, समस्या भएपछि त्यसको समाधान गर्ने पहिलो जिम्मेवार कसको हुन्छ त? त्यो पार्टीको प्रमुख नेताको हुन्छ।
प्रमुख नेताको।
यो विगतमा कोर्डिनेसन केन्द्रदेखि माले एमाले हुँदै आएको जुन हामीले अपनायौँ, जुन परिपाटी र शैली अपनायौँ, त्यहाँ त्यही हुन्थ्यो। म हेर्नुहोस् कयौँ ठाउँमा सङ्गठनको प्रमुख भएर इन्चार्ज भएर काम गरेँ, माथिको बागडोर मेरो हातमा नभए पनि कहीँ विरोध अन्तर्विरोध भयो, समस्या भयो भने एउटै व्यक्तिसँग घन्टौँ छलफल गर्थेँ म। समस्या यो त छलफलबाट हुने कुरा हो नि। अनि एउटा कलम चलाएर तँलाई ठेलिदिन्छु पेलिदिन्छु भनेर यो पार्टी निर्माण भएको होइन विगतमा। यदि एमालेका नेता, मालेका नेता, कोर्डिनेसन केन्द्रका नेताले विगतमा त्यस्तो गरेको भए आजको एमाले यो शक्तिमा पुग्दै पुग्दैन थियो। म त प्रत्येक चरणमा छु नि त ती पार्टीका।
तपाईँसँग पनि वार्ता त भयो क्यारे नि होइन विष्णु पौडेल?
होइन, वार्ता भयो, तर के भयो, त्यो वार्ता नाटक रहेछ। कसरी उहाँहरूले चाहिँ मलाई, उहाँहरूले वार्ता कमिटी बनाउनु भयो, मलाई बोलाउनु भयो, म केन्द्रीय कार्यालयमा गएँ। पहिलोचोटि कुराकानी भयो, अनि कुराकानी हुँदाखेरि त भलाकुसारी हुने भयो, मानवीय कुरा हुने भयो, सन्चो बिसन्चोको सोधी हुने भयो। अनि मैले के भने हेर्नुहोस्, मैले अघि तपाईँलाई जुन भाषा प्रयोग गरेँ, मेरो कसैसँग रिस डाहा केही पनि छैन। पार्टीका घोषित नीति, संविधानले मार्गदर्शन गरेको देशलाई समृद्ध बनाउने, बलियो बनाउने बाटोमा हिँड्ने कतिपय कुरासँग मेरो पार्टीले गरेका कतिपय कुराहरूसँग मेरा वैचारिक मतभेद छन्, राजनीतिक मतभेद छन् र विधिसङ्गत कुराहरू छन्। यी कुराहरू लगेर अध्यक्षसँग कुरा गरौँ, चारैजना जाउँ, तपाईँहरूले समय मिलाउनुहोस्, उहाँका के धारणा छन् म सुन्न चाहन्छु, त्यसपछि फेरि हामी बसौँ भनेको त्यो वार्ता कमिटीको त्यो दिन कहिल्यै पनि ल्याएन। उहाँसँग सहमत गरेको थियो मसँग। उल्टै त्यसको एकजना सदस्यले के भन्छ, भीमरावले त तपाईँहरू को हो र, तपाईँसँग कुरा गरिदिनु भनिदियो। ल अब यस्तो के औषधि छ यस्तो झुट बोल्नेको? उल्टो एउटा अन्तर्वार्तामा एकजना मध्येले त्यस्तो बोल्नुभयो। अब त्यसपछि त्यसको 3-4 महिनापछि त्यो सहमति बमोजिम होइन कि विष्णु पौडेलजी अहिले हाम्रो उपाध्यक्ष हुनुहुन्छ, उहाँले मलाई फोन गरेर ल अध्यक्षसँग कुरा गरौँ भन्नुभयो। अब मैले त त्यो वार्ता कमिटीमा सल्लाह भएरै होला भन्ने ठाने, तर 3 महिना 4 महिनापछि, 3 महिना 4 महिनापछि त भनेको थिएन, तुरुन्तै 2-3 दिनभित्रै गर्ने कुरा थियो। अनि म अध्यक्ष केपी ओलीजीसँग च्यासलमा समय दियो, म भेट्न गएँ, उहाँसँग 2 घन्टा कुरा भयो। अब त्यसमा पनि त भलाकुसारी हुने भयो, मानवीय हुने भयो। उहाँलाई मैले अध्यक्षको रूपमा त आदरै गर्छु नि त, होइन, आदर त पारस्परिक हुन्छ, तर अध्यक्ष उहाँ ठुलो पदमा हुनाले मैले तदनुकूलको आदरै गर्छु, आदरै गरेँ। कुराकानी भयो, कुराकानीको अन्तमा मैले के भने भने ल ठिक छ, कुनै उहाँले पनि प्रस्ताव राख्नु भएन, मैले राख्ने कुरै आएन, मेरो हातमा कुनै अधिक अख्तियारै थिएन। त्यसपछि मैले के भने भने ल अब तपाईँ अध्यक्ष हुनुहुन्छ, धेरै व्यस्त हुनुहुन्छ, अब कुन म 7-8 दिन हो भने म यहीँ छु, खबर पाऊँ, म कुनै पनि बेला आउँछु, होइन त अब ढिलो गर्ने हो भने अहिले हतार अहिले गर्नुहोस् भनेर मैले त्यस्तो भन्ने कुरा पनि केही छैन। मेरो घरमा भूकम्पले चर्केको छ मेरो घर, म घर जान्छु अछाम, त एक महिनापछि म आउँछु, त्यसपछि बोलाउनुहोस् आउँछु भनेको त्यो दिन त अहिलेसम्म आएन, स्पष्टीकरण आयो,
निम्त पनि आएन, बोलावट पनि आएन, स्पष्टीकरण आयो।
स्पष्टीकरण आयो। हो, आश्चर्यमा त म परिदिरहेको छैन, तर उहाँहरूका जुन शैली हुन्, उहाँहरूले जे गतिविधि गरिरहनु भएको छ आश्चर्यमा त म छैन।
तपाईँ आश्चर्यमा पर्नुभयो।
तर यत्रो वर्ष पार्टीमा काम गर्दा कस्ता कस्ता मान्छे सदस्य मात्र होइन पदमा पुर्याइएका छन्, म देखिरहेको छु, चिनिरहेको छु। अनि मलाई स्पष्टीकरण सोद्धा पार्टी कता जान लागेको छ भनेर म गम्भीर चाहिँ भएको छु।
तपाईँलाई यस्तो लागिराखेको छ कि छैन, मलाई चाहिँ यो किचिमिची नै पार्ने उद्देश्य ल्याउन खोजे है साथीहरूले अथवा अध्यक्षले अथवा पार्टीले भन्ने, त्यो मलाई चाहिँ एकदम किनारामै पुर्याउने, पेल्ने नै एकदम डोजरै लाउने नीति लिए भन्ने लागिराखेको छ कि छैन?
अब यसलाई स्पष्ट शब्दमा भन्ने हो भने जति बेला मेरो नाम एकल र सर्वसम्मत सिफारिस भएको थियो प्रतिनिधि सभा सदस्यमा अछामबाट, मलाई टिकट दिइएन। तर कमल थापाजीदेखि लिएर उपेन्द्र यादवजीलाई त 17वटा टिकट दिइयो, राजेन्द्र लिङ्गदेनदेखि सबैलाई टिकट दिइयो। अब तपाईँ कल्पना गर्नुहोस्, जो मान्छे 50 वर्ष यसको विद्यार्थी क्षेत्र, बुद्धिजीवी क्षेत्र, प्रवास क्षेत्र, अनेक क्षेत्रमा जसले सङ्गठन निर्माण गरेर आयो र जसले देशको पक्षमा दृढतापूर्वक अहिले पनि बोलिरहेछ निस्वार्थ ढङ्गले, उसलाई दिइएन। अरू त्यस्ता त्यस्ता कम्युनिस्टलाई त अनेक शब्दबाट प्रहार गर्ने व्यक्तिहरूलाई दिइयो। सबैलाई थाहा छ यो कुरा, होइन? त्यसबाट नै देखिन्छ कि उहाँले मलाई के गर्नु खोजेको हो भन्ने कुरा। तैपनि मैले के ठाने भने पार्टी त कसैको कम्पनी त होइन नि, यत्रो मान्छेको योगदान छ, मैले किन गर्ने, ठिकै छ नि त। म पार्टीका घोषित नीति सिद्धान्तको पक्षमा उभिन्छु, देशको पक्षमा उभिन्छु, संविधानको मार्ग निर्देशन अनुसार राष्ट्रको सर्वोपरि हित, यसको स्वतन्त्रता, स्वाधीनता, अखण्डताको पक्षमा उभिन्छु भनेर म त उभिएँ। तर अहिले मलाई यसो हेर्दा के लाग्छ भने यो जुन म देशभक्तिपूर्ण मेरा जुन अडानहरू छन् तिनी अडानहरू कसैका लागि तीर जस्ता बने कि जस्तो लाग्छ मलाई। अरू त मैले के गरेको छु र मलाई भन्न सक्नुहोस् न कसैले, मेरो चरित्रको बारेमा भन्न सकोस्, मैले बोलेका कुराहरू जस्तो मेरो स्पष्टीकरणमा तपाईँले चाहिँ श्रृङ्खलाबद्ध यो पार्टीका नीतिहरूको आलोचना गर्नुभयो भनेको छ, तर त्यहाँ लेख्न सक्नु पर्थ्यो नि त कुन नीतिको आलोचना भनेर। जस्तो उदाहरणको लागि मैले मिलेनियम च्यालेन्ज कर्पोरेसनको आलोचना गरेँ, म सम्झौताको आलोचना गरेँ, होइन? मैले कतिपय सर्वोच्च अदालतले जस्तो उदाहरणको लागि हाम्रो सिमाना नियमन गर्ने, परिचय पत्र लागू गर्ने, सिमानामा भएका विवाद समाधान गर्न सरकारलाई परमादेश जारी गरेको कति भइसक्यो, सरकार गर्दैन। मैले उठाएको छु त्यो कुरा। तरकारी विषादीदेखि लिएर खाद्यान्नमा समेत मासु आदि इत्यादिको विषादी परीक्षण गरेर सर्वोच्च अदालतले परामर्श जारी गरेको छ, सरकार गर्दैन, होइन? उदाहरणको लागि यस्ता राष्ट्रिय हितको विषयमा मैले बोल्दाखेरि कसको नीतिको कहाँ श्रृङ्खलाबद्ध विरोध भयो त? मैले के माग गरिराखेको छु अहिले पनि म भन्छु यो सार्वजनिक तपाईँको लोकप्रिय कार्यक्रम मार्फत मलाई भन्न सक्नु पर्यो, मैले देश, जनता, नेपालको संविधान 6 सालदेखि नेपाल कम्युनिस्ट पार्टीले अपनाएका नीति सिद्धान्तको कुनको विरोध गरेँ मलाई भन्न सक्नु पर्यो नि। म चुनौतीका साथ भन्छु अनि म जवाब दिउँला। अब त्यहाँ लेखिया छ गोसारा बोलीमा तपाईँले पार्टीका अनेक नीति निर्णयको श्रृङ्खलाबद्ध विरोध गर्नुभयो, कुन चाहिँ नीति निर्णय पार्टीको मलाई भन्नु पर्यो नि। हो, त्यस कारणले गर्दा जुन तपाईँले अघि किनारा पुर्याउन खोजेको के हो भन्ने कुरा म यसलाई हेर्नुहोस्, राजनीतिक सैद्धान्तिक र म त कहिलेकाहीँ अहिलेको नेपालको अहिलेको जुन सन्दर्भ छ नि, वर्तमान सन्दर्भ, यो देशभक्तिपूर्ण आवाजलाई ठुलो दमन गरिएको चरणबाट यो देश गुज्रिँदैछ क्या अहिले। कतै म त्यसैको अङ्ग त भइरहेको छैन भन्ने पनि लाग्छ मलाई कहिलेकाहीँ।
ए, देशभक्तिपूर्ण आवाज उठाउनेहरूलाई चाहिँ नि किनारा लगाउने षड्यन्त्रको शिकार भएको।
म षड्यन्त्र त भन्दिनँ, तर नेपालको प्रशासन, सुरक्षा, अर्थतन्त्र म सबैतिर हेरिरहेको छु। अहिले नेपालको इतिहासमै देशभक्तिपूर्ण आवाज दृष्टिकोणलाई दमन गरिएको चरणबाट यो देश जाँदैछ अहिले। अनि त्यो मैले पनि देशको कुरा बढी गरेका हुनाले, बोलिरहने हुनाले कतै त्यसकै हिस्सा त मलाई बनाइदिने छैन भन्ने कुरा मलाई कहिलेकाहीँ लाग्छ। त्यस्तो हेर्नुहोस्,
अहिले तपाईँ अन्तर्क्रियामा जाँदाखेरि अहिले अब तपाईँको पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, नेपाली कङ्ग्रेसले मद्दत गरेको छ, यति मजबुत बलियो सरकार बनेको छ, यसरी काठमाडौँदेखि पश्चिमसम्म गएर आउँदाखेरि धेरै दिन पो लाग्यो त, एक दिन दुई दिन हो र धेरै दिन पो लाग्यो तपाईँलाई त। कति मान्छे आशावादी भएर छन्, वाह क्या खतरा सरकार बनाएको छ, दामी, यसले गजब काम गर्छ, यस्तो आशावादी पाउनु है पाउनु भयो?
मैले त पाइनँ। अब मैले यो भन्दाखेरि फेरि उहाँहरूलाई झनक्क त रिस उठि नै हाल्छ, मैले बुझेको छु। तर मैले जति मान्छेसँग भेटेँ मान्छेहरूमा कुनै आशा छैन, उल्टै झनै निराश, झनै अब के हुने हो भन्ने खालको दुविधा धेरै जस्तो ठाउँमा मैले त्यो पाएँ।
काठमाडौँमा चाहिँ यो पनि चर्चा छ कि प्रधानमन्त्रीको साख अलिकति गिरेको भनेर, बाहिर पनि त्यस्तै रहेछ।
अब म उहाँको व्यक्तिगत साख कति बढ्यो कति गिर्यो मैले त्यो अनुसन्धान नगरे हुनाले अब यहाँहरू जस्तो यो संसार जगतमा काम गर्ने साथीहरू, त्यसको नेतृत्व गर्ने साथीहरू जो धेरै मान्छेसँग कुरा गर्नुहुन्छ, धेरै कुरा हेर्नुहुन्छ, तपाईँहरूलाई बढी थाहा होला। अब म उहाँको कति गिर्यो कति बढ्यो म त त्यो भन्न सक्दिनँ, किनभने कि त मैले अध्ययन गर्नु पऱ्यो स्वतन्त्र। तर एउटा कुरा म भन्न सक्छु, के कुरा भन्न सक्छु भने नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता दुई ठुला राजनीतिक दल जो नेपालको संविधानको परिकल्पना बमोजिम एक ठाउँमा आउन नपर्ने हो अहिलेको स्थितिमा, यो सङ्क्रमणकाल होइन। कतिपय मान्छेले 46 सालको उदाहरण दिन्छन्, 2056 सालमा गिरिजाप्रसाद कोइरालाजीको मन्त्रीपरिषदमा जहाँ म थिएँ त्यसको उदाहरण दिन्छन् र पछि अन्तरिम सरकार बन्ने जुन 63को आन्दोलनपछि त्यो मिल्दै मिल्दैन।
56को।
त्यसैले जहाँसम्म सरकारको तपाईँले लोकप्रियता र कति साग घटे बढेको जुन कुरा गर्नुभयो, अब यो त उहाँहरूले बुझ्ने कुरा हो। तर म अघि भन्दै थिएँ के कुरा चाहिँ मान्छेहरूमा धेरै व्यापक छ भने संविधान संशोधन भन्यो, संविधान संशोधन भने कुन प्रस्ताव त के, यसरी संविधान संशोधन भनेर हुन्छ र ठुला दल जिम्मेवार भएपछि उहाँहरूले ठोस प्रस्ताव ल्याउनु पऱ्यो नि, तब नै जनताले त्यसमा मत दिन्छन्, त्यो पनि छैन। अब आर्थिक रूपमा भयङ्कर सुधार गर्ने जुन कुरा गर्यो, आर्थिक सुधार पनि केही पनि छैन।
तर उहाँले
अब ऋण लिनु भन्नु नेपाली काङ्ग्रेसका नेताहरू ऋण कुनै हातमा लिनु भन्ने, अहिले यो 5 महिनाभित्रमा झन्डै 2 खर्ब ऋण लिइसक्यो, 2 खर्ब। यो अस्ति मात्रै 1 अर्ब 5 खर्ब 5 अर्बभन्दा बढी त एसियाली विकास ब्याङ्कसँग मात्रै लियो, जसमा 6 अरब जति सहयोग भनेको छ अनुदान, अरू सबै ऋण हो। सहुलियत दर भनेको छ, सहुलियत दर भनेपछि जे भने पनि ऋणै लिनुहुन्न भन्ने जो घोषणा गर्दै हिँडेको थिए त्यो त झुटा रहेछ नि, झुटा रहेछ नि।
तर यो सरकार बन्दाखेरि उहाँले जुन 7 बुँदे सहमति गर्नुभएको छ नि, त्यसले चाहिँ अलिकति आशा जगाउने कुरा त छन्। त्यसका 3वटा पोइन्टहरू त बडा महत्त्वपूर्ण छन्। त्यसमध्ये एउटा संविधान संशोधनकै छ, समृद्धिको छ, विकास निर्माणको कुराहरू छ, होइन? यो कुराले चाहिँ यी दुईटा सरकार पार्टीहरू मिलेर सरकार किन बनेका रहेछन् भन्ने कुराको औचित्य पुष्टि गर्नको लागि काफी छ नि त्यो, होइन?
कागजमा त लेखियो, सबभन्दा पहिले त दुईटा नेताले हस्ताक्षर गरेको दस्तावेज बाहिर ल्याउनु पर्थ्यो, किनभने त्यो राष्ट्रको अभिलेख हो। देशका सबभन्दा ठुला दुई राजनीतिक दलले हस्ताक्षर गरिसकेपछि त्यो हस्ताक्षरित सहमति बाहिर ल्याउनु उहाँहरूको कर्तव्य हो। त्यो किन ल्याउनु भएन? तपाईँहरू जस्तो पत्रकार साथीहरूले अन्तर्वार्ता लिँदा प्रश्न गर्नुभयो भने हामी जस्तो मान्छेलाई बुझ्न सजिलो होला। एउटा कुरा ल,
प्रधानमन्त्री स्वयंले रोस्टरमा उभिएर 7 बुँदे पढेर सुनाउनुको पर्याप्त छैन।
त उहाँले पढेर सुनाउनु भयो, धन्यवाद छ, तर त्यो सम्झौता त्यो त अभिलेख हुन्छ नि त। अनुसन्धानकर्ताले भोलि दुईजनाको हस्ताक्षर बिनाको कसैले बोलेको कुरालाई आधिकारिक रूपमा त्यो लिनै गाह्रो हुन्छ अभिलेखमा। त्यो ल्याउने नल्याउने किन त भन्नुहोस् त? हामी जति बेला शान्ति प्रक्रियाका अनेक सही गरेर बाहिर कागज ल्याउँथ्यौँ, अनि हस्ताक्षर गरेका कागज लुकाइएको छ कुनै, किन नल्याउनु पर्ने कारण? ल भएको त्यता नजाउँ। तपाईँले जुन भनेको यो विकास निर्माणको जुन कुरा छ, म यहीँनिर एउटा प्रश्न गर्न चाहन्छु। मुगलिन काठमाडौँ सडक, नेपालको राजधानी जोड्ने काठमाडौँ उपत्यकाबाट बाहिर जाने कुनै एउटा सडक राम्रो र देश र दुनियाँले हेर्दा ए नेपालको राजधानी जाने सडक राम्रो छ भन्ने स्थिति छ? छैन। काठमाडौँको तपाईँ चक्रपथमा जानुहोस्, चक्रपथको एउटा हिस्सामा जानुहोस्, के छ दुर्दशा? दोस्रो, तेस्रो, हाम्रो लिम्पियाधुरा लिपुले कालापानी लगायत कतिपय भूभाग हाम्रा आज अतिक्रमणमा छन्। मैले सर्वोच्च अदालतले दिएका परमादेशको कुरा गरिसकेँ। इम्पोर्ट्स नम्बरमा भएको भ्रष्टाचार अख्तियारले हेरिरहेछ। हामी नेपाली जनता र नेपालको संस्कृति, नेपालको एउटा सौम्य शक्ति भन्नु नरम शक्तिलाई रक्षा गर्नुपर्छ भनेर त्रिभुवन विश्वविद्यालयका प्राध्यापकदेखि सारा जसले बोले, त्यसप्रति सरकार मौन छ, केही पनि बोल्दैन। शक्तिशाली सरकारले त यस्ता कुरा गरेर देखाउनु पर्यो नि त। त्यो मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुँदाखेरि 2051-52 सालको नेकपा एमालेको अल्पमतको सरकारले भारतमा गएर भारतका प्रधानमन्त्री पीभी नरसिंह रावसँग वार्ता गरेर 1950का यी दफाहरू समयानुकूल भएनन्, दुई देशको सम्बन्ध सुमधुर बनाउन यी बाधा परे, यिनलाई हटाउनुपर्छ भन्दा सजिलै भारतका प्रधानमन्त्रीले त कूटनीतिक माध्यमबाट अगाडि बढाउँ भन्नुभएको थियो नि। त्यसलाई प्रबुद्ध व्यक्ति समूहको बाबुरामजीले भारतमा पोको बोकेर ल्याएर त्यो कुरा भारतले मानेको कुरालाई पनि उझेल्न पारियो। किनभने अहिले त्यो प्रबुद्ध व्यक्तिको समूहको प्रतिवेदन भारतले बुझ्दै बुझ्दैन। त्यो प्रतिवेदनमा आएर बुझाउने बेलामा जब प्रतिवेदन तयार भइसकेपछि त आफ्नो देशको प्रतिनिधिले आफ्नो देशका प्रधानमन्त्रीलाई बुझाउने निर्णय गर्नु पर्दैन, त्यहाँ पनि खेलियो। अनि शक्तिशाली सरकारले त यस्ता राष्ट्रका धेरै लामो हिजोका निरङ्कुश, म अलिकति टिक्यौँ
त्यसमा चाहिँ समस्या, त्यसमा चाहिँ होइन होइन यो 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 कुटनीतिक उसमा चाहिँ त्यसमा चाहिँ सरकारलाई के समस्या पऱ्यो भने अब हाम्रो प्रधानमन्त्री चीन भ्रमणमा जानुभयो, भारत भ्रमणको अब सायद त्यो ताँदो मिलाउँदै हुनुहुन्छ क्यारे। अहिले परराष्ट्र मन्त्री दिल्लीमा हुनुहुन्छ, हाम्रो पूर्व परराष्ट्र मन्त्री भनौँ प्रदीप गेवाली, उहाँ पनि दिल्लीमै हुनुहुन्छ। सायद यो अब त्यसपछि अगाडि बढ्छ होला नि त,
होइन, म यहीँनिर एउटा कुरा के गर्न लाग्यो भने जुन कुराहरू जुन तपाईँले त्यो सात बुँदेमा यही कुराहरू सरकारले गर्ने भन्नुभयो नि, त्यति कुराहरूतर्फ सरकारले, मैले यसको मतलब 2 दिनमा यी सबै हुनुपर्छ, 3 दिनमा हुनुपर्छ भन्ने मेरो मान्यता होइन। मैले बुझ्छु, म पनि त सरकार सञ्चालनमा विभिन्न बेला म बहुमतको सरकारमा नभए पनि, सङ्क्रमणकालमा गएको भए पनि मलाई थाहा छ नि, मैले त तत्काल हुनुपर्छ भने होइन, तर त्यो दिशामा सरकार अग्रसर भएको त देखिनु पऱ्यो नि।
त्यति पनि
जस्तो उदाहरणको लागि नेपालको राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने वैदेशिक सहयोग र ऋण नेपालका प्राथमिकता क्षेत्रमा लिने भनेको छ, त्यस्तो छ त अहिले? छैन। त्यसैले मैले भन्नु खोजेको के भने जुन त्यहाँ घोषित कुराहरू छन् त्यो घोषित कुराहरूतर्फ सरकारको मुख फर्केर त्यता पाइला चालेको त कतै पनि देखिँदैन। अब संविधान संशोधन भन्यो, संविधान संशोधनमा मैले एकजना नेताको के सुने भने होइन, यो संविधान संशोधन भनेको चुनावभन्दा ठिक अगाडि हुन्छ। किन भने होला त्यस्तो? किन भनेको भन्दाखेरि गर्नु छैन, गर्ने आशय नै होइन। किन गर्ने आशय भए त नेपालको संविधानको यो धारा, यो दफा, यो व्यवस्था अहिलेको नेपालको लागि यति यति कारणले उपयोगी नभएको हुनाले अब यसको ठाउँमा यो यो हामी ल्याउँदैछौँ, ल नेपाली जनता हो भन भन्ने हुँदैन त्यो संविधान संशोधन गर्ने मान्छेले। अनि एउटाले भाषण के गर्थ्यो ठुलै नेताले भने यो ठिक चुनाव अगाडि हुन्छ यो, एउटाले त्यस्तो। अनि अरूका भाषणमा के सुन्छु भने अब सबै जनतासँग बुझ्ने, जनतासँग बुझेर अनि गर्ने। तपाईँलाई कस्तो लाग्छ? जनता, म अहिले जस्तो मान्नुहोस् विभिन्न जिल्लामा गएँ अनि संविधान बनाउने विशेषज्ञहरू काठमाडौँमा बस्ने, हामी संसदमा छौँ, अनि जनतासँग होइन यो संविधानको कुन धारा संशोधन गर्नु पर्ला भनेर अनि हामी गर्छौँ भने पत्याउने कुरा हो यो। देश हाँक्ने मान्छेले प्रस्ताव राख्नु पर्दैन। जस्तो मलाई प्रस्ताव राख भने म भनिदिन्छु यो समानुपातिकमा प्रधानमन्त्रीका श्रीमतीहरू, पूर्व प्रधानमन्त्रीका श्रीमतीहरू, सभापति हुने ठुल्ठुला पदका मान्छेहरूले आफू गुटबन्दी गर्नको लागि जसरी यसको दुरुपयोग गरेका छन्, कि त यो आमूल रूपमा सच्याइनुपर्छ, होइन यो खारेज गर्नुपर्छ, मेरो प्रस्ताव हो। ल जनतामध्ये म पनि पर्छु नि, किन ल मान्नुहुन्छ त उहाँहरू? संहिताकै बारेमा प्रश्न उठिसक्यो। गाउँमा जानु त मैले त देखेँ नि, कमिसनको खेल तपाईँ अकल्पनीय हदमा छ, अकल्पनीय। प्रदेश सरकारले बजेट ल्याउँदा पार्टीका, सबै पार्टीका कार्यकर्ताहरूको भिड प्रदेश राजधानीमा, होटल कहीँ पनि खाली हुँदैन। अनि त्यहाँ शून्यमा के पाइन्छ भन्दाखेरि यति लाखको एउटा योजना ल्यायो भने त्यसबाट यति प्रतिशत कमिसन। योभन्दा लज्जास्पद केही हुन्छ? यही गर्नुको लागि ल्याएको हो त परिवर्तन। अब त्यसबाहेक पुरानो कुरा गर्ने हो भने त देशका गृहमन्त्री कोही भुटानी शरणार्थी नक्कली बनाएका छन्, कोही जापानको अन्तर्राष्ट्रिय विमानस्थलमा मान्छे बेच्न लगेर त्यहाँबाट लखेटिएका छन्, यहाँ कारवाही हुँदैन। उहाँ जापानको सञ्चार माध्यममा नेपालको गृहमन्त्रीले यस्तो गर्यो भनेर हेरि नसक्ने समाचार छन्, प्रेषित छन्। देशका युवाहरू अन्तर्राष्ट्रिय विमानस्थलमा जाउँ सब गइरहेछन्। अनि यहाँ के भन्न लगाउँछन् कर्मचारीलाई भने होइन जनसङ्ख्या घट्न लाग्यो, अब जनसङ्ख्या नीति हेर्नु पर्यो। अब जनसङ्ख्या घट्न थाल्यो, जग्गा बाँझो हुन थाल्यो। आज म जति जिल्लामा गएँ त्यहाँ हेर्नुहोस् कृषि, सडक कैयौँ ठाउँमा, कपाल काट्ने त पहिलेदेखि नै भइहाल्यो, अनि सेवा क्षेत्रका कैयौँ ठाउँमा विदेशीहरूले भरिसक्यो। आफ्नो देशका जनतालाई बाहिर पठाएर देश रित्याउने, एउटा लास उठाउने मान्छे छैन कतिपय गाउँहरूमा, अनि विदेशीलाई यहाँ हुल्ने, नागरिकता खुकुलो गर्ने। अनि यी दुईवटा शक्तिशाली सरकार आएपछि जनताले के भनिदिनु पर्ने त? क्या गजब गर्यो, वाह वाह वाह, यही कुरा जारी छ भनेर ताली बजाउनु पर्ने? त्यो त हुन सक्दैन। यदि कोही देशप्रति प्रतिबद्ध छ, जनताप्रति इमान्दार छ भने राष्ट्रका मूलभूत हितहरू र स्वार्थहरूमा धक्का लाग्दा त्यसले बोल्नुपर्छ, भन्नुपर्छ। आफ्नै पार्टीले गरे पनि भन्नुपर्छ। आफ्नो पार्टीले गल्ती गरे पनि उनले उन नपाइने हो त यो व्यवस्थाको प्रणाली? घोषणा गरौँ न त पार्टीका शीर्ष नेताहरू। हामीले संविधानमा लेख्ने, बोल्ने, सङ्गठन गर्ने अधिकार भनेको विपक्षीको लागि बोल्न पाइने भनेको हो। पार्टीभित्र अधिकार कुल्चे पनि, भ्रष्टाचार भए पनि, अनैतिक कुरा गरे पनि, देशको राष्ट्रको हित विपरीत काम गरे पनि, विदेशीसँग साँठगाँठ गरे पनि, विदेशी ब्याङ्कमा पैसा भरे पनि आफ्नो पार्टीभित्र ठिक गर्यो ठिक गर्यो भनेर चिन्ह लाउनुपर्छ भनेर लेखौँ न त त्यही कुरा। अनि त्यसपछि हामी निर्णय गरौँला नि जे गर्नुपर्ने। होइन भने त देशको पक्षमा, जनताको पक्षमा, नीतिको, विधिको, सुशासनको पक्षमा बोल्ने त अधिकार यत्र तत्र सर्वत्र हुनुपर्ने होइन।
यो त संविधानले नै दिएको अधिकारको कुरा हो होइन।
अनि पार्टीका विधानमा पनि त्यो लेखेको छ। अनि भन्ने बेला के भने बोल्न पाइन्न। मलाई त यतिसम्म गरियो, भीम रावलसँग कुरा गर्यो, भेट्यो भने तिम्रो नम्बर काटिनेछ, तिमीले योजना पाउने छैनौ।
हुँदाहुँदा एक ठाउँमा त केसम्म प्रचार गरेछ भने साथीहरूले मलाई फोनबाट जानकारी गराएको थियो भने त्यो भीमरावसँग किन त्यहाँ चाहिँ भेट्न गएको? भीमराव भन्ने त दुर्गा प्रसाई जस्तै हो, किन भेट्न गएको भनौँ? यो तहको भन्ने मान्छेहरूको तपाईँ दुर्गा प्रसाई जस्तो व्यक्ति, झापाको दुर्गा प्रसाई भन्ने व्यक्ति जस्तो हो भने त व्यक्ति जस्तै हो, मेरो पनि नाक मुख आँखा कान छ। तर दुर्गा प्रसाईजी भनेको यो केही समयपछि उहाँ एउटा व्यवसायमा आउनुभयो। म त 32 सालमा नै जेल परेर राजनीतिक यात्रामा यो पार्टी निर्माणमा लागेको मान्छे हो नि। अब मान्छेलाई जसलाई जे भन्दा हुन्छ, अब काहीँ दुर्गा प्रसाई जस्तो हो, काहीँ चाहिँ यो बालेनको मान्छे हो, यो जस्तो पनि भनेको पनि पाएँ मैले। अचम्म अचम्म, काहीँ राजाको मान्छे हो, काहीँ यो त माधव नेपालको मान्छे हो, भन्नुहोस् त।
सबै भनेको पाइयो, तर एमालेको मान्छे भनेको पाइएन।
नै एमालेको त एमालेबाट त हामी हटाउँछौँ, केही समयमा हटाउँछौँ भनेर प्रचार गरेको पनि पाएँ मैले। अनि यो यही हो त, यही हो 6 सालको कम्युनिस्ट पार्टीदेखि अनि कोर्डिनेसन केन्द्र माले एमाले हुँदै गरेको प्रणाली यही हो, विधि यही हो, शैली पनि यही हो त।
मतलब एउटा जबरजस्त
अनि यो प्रश्न मेरो मनमा उठ्छ कि उठ्दैन भन्नुहोस्?
स्वाभाविक रूपमा प्रश्न उठ्ने भयो। अब स्वाभाविक रूपमा चाहिँ तपाईँको अलिकति कडैसँग पौठे जरी पर्ने भयो अध्यक्ष केपी ओलीसँग। त्यसो
होइन, मेरो उहाँसँग व्यक्तिगत केही पनि छैन, म दोहोऱ्याएर तपाईँ भन्छु। मेरो के हो भने नेकपा होइन, उहाँले अब उहाँ पार्टीको होइन, उहाँ पार्टीको अध्यक्ष हुनुभएको हुनाले अब यदि नेकपा एमाले यस्तै गतिविधि गर्यो भने यस्ता कुराहरूको विरुद्धमा त म छु।
होइन त यो विचारमा एउटा ऊ त आयो नि त, एउटा ठुलो डिफ्रेन्सेस त आयो नि त।
यो राष्ट्रको हित विपरीत, सिद्धान्त विपरीत, नेपाली जनताले सोचेको आकांक्षा र इच्छा विपरीत, निहित स्वार्थमा जोसँग पनि मिलेर केवल पद, प्रतिष्ठा, पैसामा राजनीतिलाई केन्द्रित गर्ने कुराको विरुद्ध त म एक्लै भए पनि उभिन्छु। तपाईँको यो कार्यक्रम मार्फत सबै जनतालाई थाहा होस्। र अर्को कुरा, यो राष्ट्रको स्वाधीनता, हामी यो नेपाल भएर नेपाली भएका हौँ। जुन बेला ब्रिटिस साम्राज्यवादको संसारमा बिगबिगी थियो, त्यो बेला पुल थिएन, बाटो थिएन, कसरी हाम्रा पुर्खा टिस्टा र काँगडा पुगे र हामीले माधव राष्ट्रकवि माधव घिमिरेको गीत मन परायौँ। पश्चिमी किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ। अनि आज देश रित्याउने, एउटा कुनै बाहिरको फिस्टो आएपछि घुँडा टेक्ने, राष्ट्रको हितको बारेमा विदेशसँग टेबलमा बसेर कुरा गर्न नसक्ने, के हो यो? यही भनेर ल्यायो र परिवर्तन।
यो चाहिँ नि एउटा अघि अघि कुरा गर्दै थिएँ मैले दिल्लीको, हाम्रो परराष्ट्र मन्त्री पनि दिल्ली पुग्ने, तपाईँहरूको पार्टीको नेता प्रदीप गेवालीजी पनि दिल्ली पुग्ने, मतलब यो यो यसको सङ्केत के हो? यसको केही त पक्कै छ यसको।
अब हेर्नुहोस्, यो मलाई हाम्रो परराष्ट्र मन्त्रीजी दिल्ली आउनुभएको त मैले समाचारमा पढेँ। अब प्रदीप गेवालीजी कहिले जानुभयो, कसो जानुभयो, के जानुभयो मलाई थाहा छैन, होइन, कुन उद्देश्यले जानुभयो, के कार्यक्रममा जानुभयो, अब बरु तपाईँले नै यहाँ श्रोता दर्शकलाई जानकारी गराइदिनु भयो हुन्छ, त्यो मलाई थाहा छैन। तर म एउटा कुरा भन्न सक्छु, यो कूटनीतिक शास्त्रको पनि म विद्यार्थी भएको हुनाले
होइन, जस्तै अब सिधै युरोपबाट हाम्रो परराष्ट्र मन्त्री दिल्ली आउनुभयो, अब यहाँबाट काठमाडौँबाट प्रदीप गेवाली दिल्ली जानुभयो। अब हुन त अब यसलाई संयोग भन्नुभएको छ एमालेको कति नेताहरूले, अनि यो संयोग हो भन्नुभएको छ, होला संयोगै होला, तर सँगै हुनुहुन्छ उहाँहरू। तर फेरि दिल्लीमा हाम्रो परराष्ट्र मन्त्रीको कसैसँग पनि भेटघाट भएको छैन। भारतको प्रधानमन्त्री
यस प्रसङ्गमा मलाई एउटा सम्झना हुन्छ।
अन्यत्रै उठ्नु भएको छ।
पहिलो कुरा त प्रदीपजी र उहाँ कसरी जानुभयो, के जानुभयो त्यो मलाई विस्तृत जानकारी नभए हुनाले, होइन, जानकारी नभएको टिप्पणी म गर्दिनँ। तर यस प्रसङ्गमा मलाई एउटा सम्झना हुन्छ। योभन्दा अगाडि हाम्रो परराष्ट्र मन्त्री दिल्ली जानुभयो, उहाँले प्रधानमन्त्री र त्यहाँको परराष्ट्र मन्त्रीजीलाई भेट्नुभयो। अनि उहाँ नेपाल फर्किँदा कतिपयले यस्तो बाजा बजाए कि त्यो भेट्ने भनेको त क्या गजब, नेपालको क्या शान भनेर उहाँहरूले यहाँ बाजा बजाउनु भयो। मैले त्यो बेला एउटा टिप्पणी गरेको थिएँ, हाम्रो परराष्ट्र मन्त्रीजीले भारतका प्रधानमन्त्री परराष्ट्र मन्त्रीलाई भेट्नुभयो, हामी खुसी छौँ, त्यसमा खुसी नै हुनुपर्छ एउटा नेपाली भएर। तर कूटनीतिमा के हुन्छ भने कुनै पनि व्यक्ति कुनै ठाउँमा गएपछि त्यसले देशको लागि क्या ल्यायो भन्ने कुरा त्यो महत्त्वपूर्ण हुन्छ। मलाई त्यसकारण अहिलेको वर्तमान सरकारमा बस्नेहरू या कुनै व्यक्तिले भनिदियोस्, आर्जु देउबा राणा हाम्रो परराष्ट्र मन्त्रीजीले भारतमा त्यो भेटघाट गर्नुभयो, उहाँले के चाहिँ लिएर आउनु भएको छ म हेर्न चाहन्छु। उहाँले हाम्रो हवाई मार्गमा थप लिएर आउनुभयो कि जुन भारतले अहिलेसम्म दिएको छैन, त्यो प्रबुद्ध व्यक्ति समूहको बुझ्छु भनेर आउनुभयो कि, हाम्रो सिमाना सम्बन्धी वार्ता अब है हुन्छ गम्भीर भनेर त्यो लिएर आउनुभयो कि, के चाहिँ लिएर आउनुभयो त मलाई त्यो कसले देखाइदियोस् न भनेको थिएँ मैले। त्यसकारण अब म पहिले मोहन शमशेरको सम्झना हुन्छ, श्री 3 महाराज मोहन शमशेर, त्यति बेलाको इतिहासमा पढ्न पाइन्छ। उहाँ भारत भ्रमणको लागि उहाँलाई त्यो 1950 को सन्धि गर्यो नि, अनि त्यसमा उहाँलाई चाहिँ निम्ता गरेछ।
हजुर,
निम्ता गरेपछि अब मोहन श्री 3 शमशेर सामन्तवादको एउटा उहाँहरूमा रङ्ग चढेर होइन होइन मलाई चाहिँ कति तोपको सलामी दिएपछि मात्रै आउँछु भनेर अनि त्यो पढ्न पाइन्छ क्या।
हो।
अनि तत्कालीन प्रधानमन्त्री नेहरूले भनेर त्यो 1950 को सन्धिमा हस्ताक्षर गरा, 100 तोपको सलामी भए पनि दिँदिनु। त्यस्तो हुन्छ कुरा। कसैले तोपमा सलामी दियो, कसैले ठुलो होटलमा राख्यो, मिठो खुवायो, सबभन्दा महँगो रक्सी पिलायो भन्दैमा या कोही मान्छे एयरपोर्टमा गजब अँगालो मार्यो भन्दैमा यदि त्यसको परिणाम गलत आयो भने त्यस्तो भेटघाटको कुनै अर्थ हुन्न। अब यदि त्यसमा कुनै निरन्तरता थियो भने त उहाँहरूले जति बेला जजले बाजा बजायो यसरी, अहिले किन नभेटेको त? अनि अहिले किन अनि कहाँ गयो त त्यो? यसको अर्थ के हो भने अलिकति जो देश योजनाबद्ध ढङ्गले हिँड्छ, जसले सुविचारित रूपमा काम गर्छ, उसका प्रत्येक कूटनीतिक व्यवहारमा आफ्नो देशको स्वार्थ र आफ्नो राजनीति प्रतिबिम्ब हुन्छ। त्यो नेपालमा बुझ्नुपर्छ। अहिले त के र राजदूत नियुक्त गरेका छन्, कस्ता छन् हेर्नुहोस् न, भागबन्डा कति राजदूतलाई त मुद्दा लागेका छन्, आरोपित छन्, कुनै मतलब छैन। अनि ती मान्छेलाई त्यो देशको ले कसरी हेर्छ होला भने मैले त्यो कुरा यहाँ किन जोडेको त भन्दाखेरि कूटनीति नेपालको केही समयदेखि यता लथालिङ्ग, व्यक्तिपरक र कतिपय व्यक्तिका निहित स्वार्थमा समेत उपयोग दुरुपयोग हुने गरेको छ।
अघि यहाँले भनिहाल्नुभयो कि गाउँ गाउँ खण्डहर बनेका छन्, मान्छे कोही छैन, कोही मान्छे मरिहाल्यो भने पनि लास उठाउने मान्छे छैन भनेर देश खण्डहर बन्ने, कूटनीति यो तहको असरल्ल पर्ने, दुई ठुला पार्टीहरू मिलेर सरकार बन्ने, जनतामा निराशा बढ्ने, हामी कता जाँदैछौँ?
सरकार र राज्य भनेको त राष्ट्रका मूलभूत हित, जनताका मूलभूत हित। राज्यको मूल काम के हो भन्दाखेरि सिमानाको सुरक्षा, जनताको रक्षा र समृद्धि। त्यहाँ केन्द्रित भएर नेपाल जस्तो मुलुकले सुविचारित ढङ्गले फराकिलो दृष्टिकोणका साथ अगाडि बढ्नुपर्नेमा अब राजनीति कस्तो, राजनीतिलाई कहाँ सीमित गरियो भने जोसँग मिलेर भए पनि पद हत्याउ, प्रधानमन्त्रीमा गन कतिचोटि भन्नु त्यो त्यसको चाहिँ एउटा फलानु यति वर्ष भयो भन्ने त्यहाँ स्थापित गर र रियाल चुहाउँदासम्म पनि प्रधानमन्त्री भइराख, ऊ हिँड्दाखेरि यसो छामछुम गर्ने भए पनि भइराख। यसले त्यहाँ पुर्यायो क्या। यो तपाईँले अघि भनेको समस्याले देशलाई यस्तो राजनीतिमा धकेल्यो।
परिणाम मतलब छैन होइन, कतिपटक प्रधानमन्त्री भए भन्ने तस्बिर झुन्डाउनेसँग जोडेर कुरा आयो,
अनि त्यो भयो। अनि अलिकति राजनीतिक रूपमा कसैले आलोचना गर्यो, कसैले तथ्य बोल्यो, कसैले सत्य कुरा बोल्यो, कसैले यो नगरौँ भनेपछि अनि त्यसलाई शत्रु ठान्ने, बरु शत्रुलाई महान मित्र ठान्ने।
किनारा लगाइदियो। यो
अहिले काङ्ग्रेस र एमालेको के चाहिँ सिद्धान्त हो त भन्नुहोस् न, के चाहिँ सिद्धान्त हो?
बडा घाँटी मिलेको छ अहिले धेरै उहाँहरूको होइन।
किनभने स्वार्थ मिलेको छ। स्वार्थमा अलिकति खजमज हुने बित्तिकै त्यो त कता खस्छ कता खस्छ, ठेगानै हुँदैन।
अन्त्यमा चाहिँ जस्तै आजको एउटा ताजा घटना भनेको रविजीको केसमा 1.5 अरब रुपियाँ बिगो गरेर अदालतमा केस पुगेको छ। सरकार करप्सन कन्ट्रोलको सन्दर्भमा चाहिँ कटिबद्ध भएर लागेछ भनेर यसैलाई मान्न सकिन्छ?
यो त सरकारले गरे हो र सरकारमा बस्ने मान्छे के भन्छन् सुन्नुभएको छैन? हामीले गरेकै होइन, यो त संसदले छानबिन गर्यो, छानबिनको आधारमा अनुसन्धान भएर अदालतले हेर्छ भन्नुहुन्छ होइन उहाँ। सरकारले गरेको भन्ने अर्थमा त्यति बेला बुझ्न सकिन्थ्यो जति बेला जुन कुराहरू विगतमा अनुसन्धान प्रश्न उठे विभिन्न मान्छेको बारेमा, तर त्यो प्रश्नहरू ती फाइलहरू थन्किएका थिए ती कुराहरू, त्यसलाई कोट्याएर नयाँ ढङ्गले सरकारले अनुसन्धान गर्ने निकायले आदेश दिएको भए त्यहाँ त्यो अर्थ लाग्थ्यो। अर्थात् अस्ति मानव बेचबिखनका प्रसङ्गहरू आए, त्यसमा सरकारी वकिल भन्ने त सरकारी निर्देशमा चल्ने भन्ने यहाँ नेपालमा भइहाल्यो। महान्यायाधिवक्तालाई रवि लामिछानेजीकै प्रसङ्गमा त्यति बेला दुईवटा नागरिकता र दुईवटा राजधानी आउँदा त्यति बेला त पुष्पकमल दाहाल र केपी ओलीजीको धेरै ठुलो मित्रता थियो। उहाँहरू नै भएका बेला महान्यायाधिवक्ताको कार्यालयले त्यसमा मुद्दा चल्दैन भन्ने, प्रकाश गिरी र भीम रावलको भएको भए हतगडी लाग्थ्यो। हेर्नुहोस् न तपाईँ। अनि मैले सरकारमा यो गरेँ भनेर म त इतिहासको श्रृङ्खलामा, पृष्ठभूमिमा, समग्र परिवेशमा घटनालाई बुझ्नुपर्छ भन्ने ठान्छु।
डाक्टर साहब, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर भीम रावलसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो?
राष्ट्रिय वाणिज्य ब्याङ्क सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
बुलेट सरर, इन्टरनेट टिभी फरर।
अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर्मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।